नमः। चला लक्ष्मी चला प्राण चले जीवित मन्दिरे, चला चलेछ संसारे धर्म एकै निश्चल। नमस्ते, म ज्योतिष मामदेव ओझा। आज राशिफल लिएर गोल मिडिया टेलिभिजनबाट उपस्थित भएको छु। सर्वप्रथम आजको पञ्चाङ्ग। आज 2075 साल पौष 17 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत नयाँ वर्ष सुरु 2019 जनवरी 1 तारिक। र आज कृष्ण पक्ष एकादशी तिथि, चन्द्रमा तुला राशिमा छन् र सूर्योदय 6:56 र सूर्यास्त 5 बजेर साँझ 18 मिनटमा हुँदैछ। मेष राशि, आजको पहिलो राशि मेष राशिको पालो। मेष राशिको आज उन्नतिको दिन हो, प्रगतिको दिन हो र नयाँ कार्य आरम्भ गरेमा हरेक कारखाना, कम्पनी, व्यापार व्यवसायमा मुनाफा हुनेछ र आफन्तजनहरू, मित्र बन्धुसँग सम्बन्ध सुधार हुनेछ। व्यापार व्यवसायमा राम्रो लाभ होला। समयलाई चाहिँ नै सदुपयोग गर्नुभयो भने धेरै राम्रो दिन परेको छ। अब यसपछि वृष राशि। वृष राशिको दिन मध्यम दिन हो। खर्च बढी पनि स्वास्थ्यमा सुधार होला र केही झमेलाहरू झन्झट भए पनि समाधान हुनेछ। अपराह्न हरेक कार्यमा आर्थिक, राजनीतिक, सामाजिक क्षेत्रमा सुधार हुनेछ। यसपछि मिथुन राशिको पालो। र मिथुन राशिको समष्टिमा दिन उत्तमै हो र सुख सम्पत्ति, श्री प्राप्ति, बौद्धिक क्षमता र आत्मशान्ति, सुमार्ग चाहिँ नै पत्ता लगाउनेछ र आत्मबल बढ्नेछ र यसलाई पनि शुभ दिनको अवसर लिनुहोला। र कर्कट राशि, कर्कट राशिलाई भने श्री रामचन्द्र की जय। अधम परेको छ, त्यति राम्रो छैन। किन भन्दा आफ्नो मेहनत अर्काले अलिकति उछिट्याउँछ कि जस्तो छ र मित्रबाट अलिकति हानि, मतलब चाहिँ विश्वासघात हुन सक्छ हो। र यो गौरी माताको आराधना गर्नुभयो भने स्वास्थ्य राम्रो होला, झन्झट चिन्ता हरण होला। सिंह राशि, सिंह राशिको आज आय आर्जन गर्ने दिन परेको छ। राजनीतिक क्षेत्रमा सुधार होला। तरल पदार्थको व्यापारमा आम्दानी लाभ होला। बन्धुत्व, भातृत्व अर्थात् मित्र बन्धु आफन्तजनहरूमा सद्भाव बढ्नेछ र सहयोग मिल्नेछ। कन्या राशि, कन्या राशिको पनि हिमशिखर यात्रा गरी सफल छ र द्रव्य आर्जन हुनेछ, मन प्रसन्न हुनेछ, धार्मिक कार्यमा मन जानेछ। श्री राम श्री राम। र स्वास्थ्यमा सुधार हुनेछ। तुला राशि, तुला राशिको पनि दिन राम्रो अनुकूल परेको छ र आम्दानी प्रशस्ति हुनेछ र पदोन्नति होला। र यस कृति मान सम्मान योग परेको छ। यसमा दोविधा नभइकन, मनलाई दोविधा नगरिकन, न आकर्षण शक्ति लिइकन अगाडि बढ्नु भएमा धेरै लाभ पाउने योग परेको छ। र वृश्चिक राशि, वृश्चिक राशि अलि खर्चिलो दिन पर्यो र अपराह्न त सुधार हुनेछ, अन्यथा अलि झन्झट खर्चिलो, अब जस वैदेशिक यात्रामा भए पनि मन प्रसन्न नहुने, अलि मन प्रसन्न नहुने दिन परेको छ। यसलाई चाहिँ नि एउटा सावधानका साथ अगाडि बढ्नुहोला। यसपछि धनु राशिको पालो। धनु राशिका आज मनोरञ्जनमा दिन बिताउन मन लाग्नेछ। खुसी, जोस जाँगर, नृत्यमा मन जानेछ र आफन्त परिवार, आफन्तजनहरू परिवारहरूमा सद्भाव बढ्नेछ र भेटघाट, मित्रहरूको सँग भेटघाट, नाता बन्धुहरूसँग भेटघाट हुनेछ र उनीहरूबाट केही काम पट्याउन सकिनेछ र फाइदा लिन पनि सकिनेछ। र आफ्ना मित्रजनहरूसँगको सहयोगका निम्ति अगाडि बढ्नु भएमा आजको दिन धनु राशिलाई राम्रो भन्नुपर्छ। यसै मकर राशि, मकर राशिलाई पनि ठिकाठिक दिन हो, किन भन्दा मान प्रतिष्ठा बढ्ने दिन छ, सहयोग पाउने दिन छ, तर केही अल्झन आउला। तर अल्झन आए पनि पछि यसको फल चाहिँ नि परिणाम सफल हुनेछ, विजय हुनेछ। र पछि विजयका साथ सफलता, कार्यकुशल कार्य चाहिँ सफल हुनेछ र गौरव बढ्नेछ। कुम्भ राशि, कुम्भ राशिको अनुकूल दिन हो। साहसी, साहस लिएर कार्य गर्नुभयो भने व्यापार व्यवसाय, राजनीति क्षेत्रमा विजय हुनेछ र शत्रु परास्त हुनेछन्। विद्या ज्ञान आर्जन हुनेछ। आकस्मिक श्री प्राप्ति, धन लाभ होला। यसपछि मीन राशिको पालो। मीन राशिको मध्यम दिन हो। पारिवारिक अलिकति अब यो स्वास्थ्यमा अलिकति खर्च हुन सक्छ, चिन्ता हुन सक्छ र पछि अपराह्न सुधार हुनेछ र मन प्रशस्त, मतलब पछि सुखद दिन आउनेछ। र आजको राशिफल समाप्त भयो। भोलि यसै समयमा राशिफल लिएर गोल मिडिया टेलिभिजनमा उपस्थित हुनेछु। म ज्योतिष वामदेव ओझा, गुरुकुलबाट। नमस्ते।